वर्षे र हिउँदे बाली लगाउने बेलामा जब किसानले मलको चरम अभाव भोग्छन् अनि सुरु हुन्छ नेपालमै रासायनिक मल कारखानाको चर्चा। अरू बेला सरकार धमाधम अरबौं रुपैयाँ खर्च गरेर मल आयात गर्न व्यस्त हुँदा कारखानाको विषय त्यत्तिकै सेलाउने गरेको छ। यो श्रृङ्खला चलेकै 4 दशक बितिसकेको छ। यो वर्ष पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मल कारखाना स्थापनाको प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। सरकारले के गरिरहेको छ त मल कारखाना स्थापनाका लागि?
हामी चाहिँ यो मल कारखाना यो देशले स्थापना गर्नुपर्छ भन्न थालेको पछि 30-40 वर्षै भइसक्यो हामीले त्यो कुरा गर्न थालेको, तर भइराखेको थिएन। अब तर अहिले यो बिचमा आइसके पछाडि हामीले यसलाई जुन अध्ययनको क्रम अगाडि बढाएको थियो, जसलाई यो अध्ययनको जिम्मेवारी दिएको थियो, अनि त्यो चाहिँ तपाईँको कम्पनीहरूलाई, कन्सोर्टियमलाई हामीले छिटोभन्दा छिटो हामीलाई चाहिँ यसको अध्ययनको रिपोर्ट चाहियो र कसरी चाहिँ अगाडि जान सक्छ त्यो चाहिँ हामीलाई दिनुहोस् भनेर हामीले त्यसमा अलिकति पहल कदमी पनि लियौँ र त्यसको विस्तृत सम्भाव्यता अध्ययनको काम चाहिँ अहिले सम्पन्न भएर त्यो रिपोर्ट प्राप्त भएको अवस्था छ।
जापान सहयोग नियोग जाइकाले 2041 सालमा नेपालमा मल कारखाना स्थापनाका विषयमा अध्ययन गरेको थियो। त्यो बेला नेपाल सानो बजार र उच्च लागत भएका कारण तत्काल मल कारखाना स्थापना सम्भव नहुने निष्कर्ष निकालिएको थियो। 2055देखि 2060सम्म पनि मल कारखानाको विषय उठ्यो। फेरि बहाना निकालियो लोड सेडिङको। 2072देखि 2074सम्म लगानी बोर्डले भारतीय कम्पनी आइडिसीसँग विस्तृत सम्भाव्यता अध्ययन गराएको थियो। अध्ययन प्रतिवेदनले कारखाना स्थापनाको सम्भावना भए पनि स्थापना कठिन र महँगो हुने भएकाले प्राकृतिक ग्यास प्रविधि उपयुक्त हुने सुझाव दिएको थियो। यता विज्ञहरूले उपयुक्त कम्पनीसँग सम्झौता गरी अघि बढ्न सुझाएका छन्। राज्य सञ्चालकमा निर्णय क्षमता नहुने हो भने अर्को 20 वर्ष गुज्रिने उनीहरूको भनाइ छ।
मतलब अलिकति फोकस रूपमा अगाडि बढेर त्यसको साथसाथै भनौँ जनतालाई पनि भनौँ न इन्फर्मेसन दिने, ल आज यो कामहरू भएको छ है हरेक 3-3 महिनामा होइन यो मल कारखानामा, त्यसरी गयो भने सायद अलिकति प्रेसर पनि पर्छ भन्छ। नत्र तपाईँले भने जस्तो अर्को 20 वर्षमा पनि हामी त्यही नै एक्सपिरियन्स गर्ने हुन्छौँ।
झन्डै 3 महिना अघि 1.75 खर्ब लागतमा रासायनिक मल कारखाना स्थापना गर्न सकिने रायको रिपोर्ट जर्मनी र इटालियन कम्पनीले दिएपछि अहिले लगानी बोर्डका कार्यकारी निर्देशकको संयोजकत्वमा मल कारखाना स्थापनाका लागि समिति नै बनेको छ। लगानी जुटेमा अबको 3 देखि 4 वर्षमा मल कारखाना स्थापना गर्न सकिने प्रतिवेदनको निष्कर्ष छ।
अहिले आउँदाखेरि करिब 1.75 खरब जतिको करिब करिब त्यो लेभलको प्रोजेक्ट चाहिँ इलेक्ट्रोलाइसिस प्रोसेसको छ। हाइब्रिडको त्योभन्दा अलि माथि छ होइन, नेचुरल उसको पनि अलिकति माथि छ, तर त्यसको चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ लगानी कति हुन्छ भन्ने कुरा एउटा पार्ट हो। हामीलाई क्वान्टिटी कति प्राप्त हुन्छ र कुन प्राइसमा प्राप्त हुन्छ भन्ने सबभन्दा भाइटल हो, इम्पोर्टेन्ट। हामी त्यो कुरा हेर्दैछौँ।
यता व्यवसायी तथा विज्ञले भने नेपाल सरकारले रासायनिक मल खरिदका लागि वार्षिक 30 अर्ब रुपियाँ छुट्याइरहेको हुँदा जति सक्दो छिटो प्रक्रिया अघि बढाउन सुझाएका छन्।
र राज्यले चाहिँ अहिले लगभग लगभग वर्षमा 30 अर्ब जति त अनुदानै दिन्छ। त्यो 30 अर्ब हिसाब गर्ने हो भने त अहिलेसम्ममा त एउटा कारखाना खुलिसक्थ्यो। अलिकति नेचुरल ग्यासको समस्या भन्ने आएको थियो पहिला पनि। लगानी बोर्डले यसलाई चाहिँ स्टडी गर्दाखेरि नेचुरल ग्यास इन्डियाबाट ल्याउने कि चाइनाबाट ल्याउने त्यो कुरा समस्या समाधान त्यो चाहिँ समाधान हुने हो भने चाहिँ यहाँ कारखाना खोल्नलाई कुनै समस्या छैन र निजी क्षेत्रमा सहकार्य गरेर, निजी क्षेत्रसँग सहकार्य गरेर कारखाना खोल्दा चाहिँ राम्रै हुन्छ जस्तो देखिन्छ। त्यही पैसा पुग्थ्यो राज्यले अनुदान दिइरहेको पैसा।
नेपालमा मलको माग वर्षेनी 13 लाख टन भए पनि सरकारले आधाभन्दा कम आयात गरिरहेको छ। आयात गरिएको मलको वितरण पनि व्यवस्थित छैन, जसले गर्दा खेती लगाउने बेलामा किसान मल अभावको चर्को मारमा पर्ने गरेका छन्। यसको समाधानको स्थायी विकल्प मल कारखाना नै हो, तर सरकारले निर्णय गर्न नसक्दा आयातकर्ता र सीमित कर्मचारीले मात्र लाभ लिइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।